सिंह न्यार गरेर आउँछ, तपाईँलाई चिथोर्न सक्छ, 1 किलोमिटर पर बस्नु होला। विश्वभरिका चोरहरू मकहाँ थुप्रिन्छन्। कहाँ खतरा बढाएको तपाईँले मलाई? सेक्युरिटी थ्रेट हुँदैन?
भयो
अंशु वर्मा उहिले बितिसक्नुभयो। अंशु वर्मा लिच्छवीकालीन राजाको कुरा तपाईँ गरिरहनु भएको छ। अंशु वर्मा अहिलेको हो।
भनेपछि अब करोडौँ कमाउँदै रहेछ पुन्य गौतमले।
हुँदैछु।
जस्तो तपाईँ 24 घन्टा नसुती नसुती किन उफ्रिँदै हुनुहुन्छ टिकटक?
पुन्य घरको जेलैमा, पुन्य घरको जेलैमा भनेर गीत तपाईँले लेख्नुभयो भने सङ्गीतकार र गायक म खोजिदिउँ होला। भाउजूको अगाडि म धेरै चर्किन सक्दिनँ भन्ने कुरो तपाईँलाई मैले जानकारी गराउनु पर्छ।
हो।
बाहिर हो यो भण्डार खाल हो या चर्किन? भाउजू अगाडि हुनुहुन्छ, देखिरहनु भएको छैन? हेलो, के छ? म यहाँ टिकटक लाइभमा छु। ल है ल, एकछिन एकछिन, भन्नुहोस् त कहाँ?
दर्शक यति बेला हामी पुन्य गौतमको निजी निवासमा आइपुगेको छौँ र उनी रात दिन नसुती नसुती यति बेला टिकटकमा स्टार बन्ने चाहिँ उद्देश्यले लागि पर्नु भएको छ भन्ने हामीलाई खबरहरू प्राप्त भइरहेको छ र उनको खातामा करिब 2-4 हजार डलर पनि जम्मा भइसकेको र उनलाई केही उपहारहरू प्राप्त भएको र पुन्य गौतम रातभरि नसुत्दाखेरि उता अंशु वर्मालाई पनि निन्द्रा नपरेको भन्ने जानकारी प्राप्त भएको छ। यो बारेमा बुझ्नेछौँ। यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
एकदम धन्यवाद। नसुती नसुती होइन, मजाले सुतेको छु, सुत्ने टाइम पनि छ। जहाँसम्म अब खाता पातामा कति थन्क्यो रकम तकम, मेरो आँखा के अक्षर हो?
तर तपाईँको आँखाले त्यो भन्छ नि तपाईँ सुत्नु भएको छैन,
यो आँखाले सुतेको छैन भनेर तपाईँ अनुहार पढ्ने के फेस रिडर अर्जुन छेत्री हो तपाईँ?
तपाईँको अनुहारले बोलिरहेको छ तपाईँ सुत्नु भएको छैन रातभरि। अर्जुन छेत्रीभन्दा भयङ्कर हुन सकिन्छ हामी,
तपाईँ कसरी पढ्न सक्नुहुन्छ? ए बाबा, हुन सक्नु होला। म सुत्नु नसुत्नु यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। जहाँसम्म यति डलर उति डलर भनेर किन प्रचार गर्नु? मेरो घरमा चोरी बढाउने सम्भावना खतरा तपाईँ बढाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मिडियाकर्मी पुरानो साथीको हैसियतले म सम्झाउन चाहन्छु।
तर तपाईँ सुनको खाटमा सुत्दै हुनुहुन्छ अरे अब केही महिनादेखि, यो खालको समाचार आएको छ बजारमा।
अरे बाबा, अब म चाहन्छु हिराकै खाटमा सुतौँ, तर सम्भव हुन्छ त? सुन लेखेको खाटमा चाहिँ सुत्न सक्छु। बढीमा सुन लेखिन्छ, तर त्यो खाट फलामको।
तर सुनैको खाटमा सुत्न सक्नुहुन्छ कि हुन्न?
सुनको खाटमा सुत्यो भने यहाँ होइन, दुबई, जहाँ विश्वभरिका चोरहरू मकहाँ थुप्रिन्छन्। कहाँ खतरा बढाएको तपाईँले मलाई? सेक्युरिटी थ्रेट हुँदैन?
खातामा अहिले 4-5 हजार डलरहरू जम्मा भइसकेका छन् भन्ने कुराहरू आयो, कतै त 21 लाख पनि जम्मा भएको भन्ने सुनियो।
छैन छैन, अहिले त्यति छैन। ए कहाँ हुन्छ त्यो? त तपाईँले जति पनि सुन्नुहुन्छ त्यो सबै झुटो सूचना हो।
के हो त? कति कति पैसा कमायो त पुन्य गौतमले आज? लगभग 24 घन्टा 48 घन्टा कति भयो, 100 घन्टा कति भयो तपाईँ टिकटक बस्नुभयो
र म तपाईँलाई इमान्दारीपूर्वक भन्छु, 2100 2200 रुपियाँ डलर चाहिँ जम्मा भएको छ।
जम्मा भएको छ? के तपाईँको खल्तीमा पसिसक्यो 2200 डलर?
छैन छैन,
कहाँ छ त त्यो 2200 डलर? देखाउनुहोस् त।
जहाँ छ अब तपाईँलाई कहाँ देखाउँछु मैले? तपाईँ के ब्याङ्कबाट आएको हो र? तपाईँ के, तपाईँलाई मैले सम्पत्ति विवरण, तपाईँलाई अन्तर्राष्ट्रिय स्तरको होइन, अमेरिकन चिया खुवाउँछु, अमेरिकानो खुवाउने हो कि तपाईँलाई कफी खुवाउँछु, त्यो पनि कहाँ?
अब के अन्तर्राष्ट्रिय स्तरको चिया खुवाउनुहुन्न हामीलाई?
अन्नपूर्ण कफी सपमा पख्नुहोस्, घरले खसी जखमले खसी तपाईँलाई ढालेर खुवाउँछु।
तर अंशु वर्मालाई निन्द्रा परेको छैन अरे तपाईँ जब टिकटकमा आउन थाल्नुभयो।
अंशु वर्मा उहिले बितिसक्नुभयो। अंशु वर्मा लिच्छवीकालीन राजाको कुरा तपाईँ गरिरहनु भएको छ। अंशु वर्मा अहिलेको हो?
तर तपाईँले अंशु वर्मालाई पछार्नु भयो अरे, जो टिकटकमा तपाईँको चाहिँ तपाईँको अहिले टिकटकमा हजारौँ दर्शक श्रोताहरू बढिरहेका छन्, लाइभमा आएका छन्, अंशु वर्माको चाहिँ सयौँ पनि पुग्न छोडेका छन् भन्ने समाचारहरू सुनियो।
ए ए त्यही हाम्रो
के हो वास्तविकतालाई बताइदिनुहोस् त।
अब अंशु वर्मा भाइ, अब उहाँ एउटा कुरा के हुन्छ भने उहाँले धेरै गरिसक्नु भएको छ। टिकटकको क्षेत्रको उहाँ ठुलो खेलाडी हो। सधैँ मान्छे ऊ हुँदैन, जब रामको उदय हुन्छ परशुरामको बञ्चरो निष्क्रिय हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँ परशुराम हो भने म राम हुन सकौँला। उहाँसँग मेरो टक्कर छैन। 22 वर्षे नौजवान भाइ हो र भाइलाई म माया गर्छु। मेरो फिल्ड छुट्टै, उहाँको फिल्ड छुट्टै, उहाँको र मेरो प्रस्तुति पनि अलग छ। आउनुहोस् आउनुहोस् गाइज, आउनुहोस् माथि।
परशुराम र रामको तुलना हुन सक्दैन भनेपछि पुन्य गौतम राम भइसक्यो अब।
हुँदैन, अब त्यही भन्नुपर्छ, किनभने राम भनेको नयाँ उदय भएकोलाई भन्छन्, परशुराम पुरानो जमानाको खलिफालाई भन्छन्।
भनेपछि अब करोडौँ कमाउँदै रहेछ पुन्य गौतमले।
त्यस्तो छैन, करोडौँ दर्शकहरू कमाएको छु मैले। पुन्य गौतमले करोडौँ दर्शक कमाएको छ र म लाइभमा कसरी आउँछु के गर्छु भन्ने कुरा पनि तपाईँलाई थाहा छ र तपाईँले देखिरहनु भएको छ। यहाँ प्राविधिक टोलीहरू पनि आउनुभएको छ। मलाई धेरै हतार भएको छ। बरु मेरो टिकटक लाइभलाई तपाईँले पछ्याइरहनु भएको छ र तपाईँहरू जस्तो पुरानो मित्र जसले मलाई दुःख सुखमा साथ दिनुभएको छ, सुखमा भन्दा पनि दुःखमा भन्दा पनि ज्यादा सुखमा साथ दिन चाहनेहरूको लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ कि दुःखमा पनि मान्छेले साथ दिन सक्छन् भन्ने कुरोको तपाईँहरू उदाहरण हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि युट्युबको वरिष्ठता लिएर म यता आएको छु र यो फिल्डको चाहिँ म अनाडी नै हो। मैले धेरै कुरा सिक्दैछु।
तर पुण्यजी, जस्तो तपाईँ 24 घन्टा नसुती नसुती किन उफ्रिँदै हुनुहुन्छ टिकटकमा?
24 घन्टा सुत्नुपर्छ र मान्छेले 2-4 घन्टा सुते पुग्छ। म जति सुत्नुपर्छ।
तर तपाईँ 2 मिनट सुत्नु भएको छैन अरे, भाउजूले त्यही भन्नुभएको छ हामीलाई।
तेरिका भाउजूले अब के भन्नु म,
भाउजू निकै खुसी हुनुहुन्छ, तपाईँ बाहिर निस्किनु जानु पाउनु भएको छैन अहिले। भाउजूलाई घरमा थुन्न चाहनुहुन्थ्यो तपाईँलाई, होइन? सँगै बस्न, सँगै खाएको हेर्न चाहनुहुन्थ्यो उहाँले।
भाउजूको लागि सुवर्ण अवसर प्राप्त भएको छ त राम्रै हो। अब के गर्ने, म पनि चरी भर भुर्र चरी कहिलेकाहीँ बाहिर जान चाहन्छ, तपाईँलाई पनि थाहा छ। त्यस कारणले
पुण्य सरलाई घरमा कसरी थुन्ने भनेर भाउजू पहिल्यैदेखि चिन्ताजनक हुनुहुन्थ्यो उहाँ, होइन?
मेरो घर के सेन्ट्रल जेल हो र थुन्न? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अन्ट सन्ट वाहियात कुरा गरेर मान्छेको मतिङ्गल हल्लाउने कोसिस नगर्नु होला।
तर हेर्नुहोस् पुण्यजी, अब पुण्य जेलैमा पुण्य जेलैमा भन्ने गीत आफूलाई भन्न नसकिएला अब यहाँ।
पुण्य घरको जेलैमा, पुण्य घरको जेलैमा भनेर गीत तपाईँले लेख्नुभयो भने सङ्गीतकार र गायक म खोजिदिउँला।
भनेपछि जस्तो चरी जेलैमा चरी जेलैमा भाइरल भयो नि, अब पुन्य गौतमको पुण्य जेलैमा
ठिकै छ, ठिकै छ। अब हेर्दै जानु, let's see. र तपाईँहरू के चिया खानुहुन्छ? चिया बनाऊ, चिया।
अम्बा खुवाउनुहुन्छ, चिया खुवाउनुहुन्छ, तपाईँ घरमा के के खुवाउनुहुन्छ हामी सबै खुवाउँछौँ।
वाह वाह। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र तपाईँलाई अब के भन्न चाहन्छु भने तपाईँ जस्तो पुरानो परम मित्रले कमसेकम मलाई बुझ्नु भएको छ। 24 घन्टा खट्ने भन्ने कुरो भएन। आउनुहोस् गाइज, आउनुहोस्, टपमा आउनुहोस्, टपमा आउनुहोस्, एक अर्कालाई फलो गर्नु, 5वटा कपी लिउँ, 5वटा आदि।
कतिवटा चस्मा लाउनु भयो अहिलेसम्म तपाईँले?
चस्मै चस्मा, चस्मा लगाएको लगाइ झिल्के चस्मा।
खै चस्मा एउटा देखिएको छैन यहाँ।
27, 28, 29, 30 पुगिसकेपछि चस्माको वर्षा हुन्छ। तपाईँले अहिले के चस्मा भनेर यहाँ चस्मा पसल मैले खोलेको छु र यहाँ त टिकटकको चस्मा, त्यसलाई कन्भर्ट गर्नुपर्छ। त्यस कारण
छेलछाल पेलपाल शैलीमा कार पनि घुसाउन खोजिया छैन यहाँनिर। के हो कुरो खास?
कारको पार्किङ बनेको छैन मित्र, पार्किङ बनिसकेपछि गोल्डन कार पनि त्यहाँ छिर्नेछ, तपाईँ ढुक्क हुनुहोस्।
के के छिर्नु छ त्यहाँनिर? कार मात्रै छिर्नु छ त?
सिंह न्यार गरेर आउँछ, तपाईँलाई चिथोर्न सक्छ, 1 किलोमिटर पर बस्नु होला।
भाउजू मुस्कुराउँदै हुनुहुन्छ पछाडि बसेर, कति खुसी हुनुहुन्छ उहाँ भनिदिनुहोस् अब आजको दिनमा तपाईँले।
भाउजूलाई हिजो अरिङ्गालले टोकेको छ, त्यसैले गर्दा तपाईँले अरिङ्गाल पठाइदिनु भयो कि क्या? भाउजूलाई एउटा अरिङ्गालले टोकेर यहाँ हैरान हुनुभएको छ।
भाउजूले ढिला भयो भन्दै हुनुहुन्छ हामीलाई, हेर्नुहोस्
ढिला भयो, ढिला भयो, त्यसैले गर्दा लाइभमा आउनु पनि ढिला भयो। एकछिन लाइभ हेर्नुहोस् अनि त्यसपछि खतम गरौँ। ल ठिक छ, thank you. चिया ल्याऊ।
भाउजूलाई ढिला भयो
भाउजूले भनेपछि यो काम तमाम भयो।
के भाउजूले हामीलाई खेद्न खोज्नु भयो, अब छिटो यहाँबाट निस्किनु पऱ्यो भन्नु खोज्नु भयो घुमाएर?
मलाई सोध्नुहुन्छ त भाउजूको कुरा भाउजूलाई सोध्नुहोस्।
के हो त खास? हामी आएर यहाँ तपाईँलाई टिकटक लाइभमा डिस्टर्ब भयो,
भाउजूको अगाडि म धेरै चर्किन सक्दिनँ भन्ने कुरो तपाईँलाई मैले जानकारी गराउनु पर्छ। बाहिर हो यो भण्डार खाल हो या चर्किन? भाउजू अगाडि हुनुहुन्छ, देखिरहनु भएको छैन? भाउजूको अगाडि म कसरी?
तर भाउजूले तपाईँले मिडियामा ल्याउन चाहनुहुन्न रे, किन?
भाउजू
भाउजूले अरूले आँखा लाउँछ भनेर हो तपाईँले ल्याउन नलाउनु खोजेको
आफै आउन चाहनुहुन्न, भाउजूलाई देखिरहनु भएको छ नि।
होइन? भाउजूले आँखा लाउँछ भनेर हो तपाईँले चाहिँ उहाँलाई नल्याउनु भएको। तपाईँ चाहिँ 24 घन्टा उफ्रिने,
तपाईँ किन आउनु भएको छैन? तपाईँलाई चाहिँ कसरी आँखा लाउँछ भनेर तपाईँ नआएको हो त? पर्दाभित्र छेलिएको हो त पर्दा बाहिर? म यो भन्न चाहन्छु,
म 24 घन्टामा मिडिया फिल्डमा छु, हेर्नुहोस् बोल्दैछु तपाईँसँग संवादमा गरिरहेको छु अहिले पनि।
तपाईँ धेरै नचर्किनुहोस्, किनभने तपाईँ यसरी चर्किरहनु भएको छ कि मानौ तपाईँ मलाई पक्राउ पुर्जी लिएर आउनु भएको छ। त्यसरी नचर्किनु होला, नकड्किनु होला।
अब तपाईँले के युट्युबलाई बहिष्कार गरेको छातीमा हात राखेर भनिदिनुहोस् न तपाईँ जनताको अगाडिमा।
यो कहाँ बोलिरहेको छु म? युट्युबमा हो कि होइन? त्यसकारण बहिष्कार गरेको भए बोल्थेँ।
तर धेरै जनताको गुनासो छ नि पुन्य गौतम युट्युबमा देखिन छोडे, होइन?
जनताको होइन, तपाईँहरूको गुनासो छ।
सामाजिक सञ्जालमा चाहिँ टिकटक बाहेक अरूमा देखिन छोडे, होइन?
ए बाबा, पुण्य
धेरै चाहिँ पीडितहरू रोइरहेका छन्, पुन्य गौतम कहाँ छन्? फोन किन अफ गर्नुभयो तपाईँले 24 घन्टा?
24 घन्टा होइन, म बेला बेला अब खोल्छु जतिखेर तपाईँले होइन हो, ठिक छ, ठिक छ।
24 घन्टा तपाईँको फोन अफ छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई फोन कति गरेको छु, हेर्नुहोस् यहाँनिर छ सबै कुरा।
अब टिकटक लाइभमा हुन्छु, टिकटक तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ कि राखराख्ती पार्दै गर्नुहुन्छ?
तपाईँले फोन किन अफ गर्नुभयो भन्नुहोस्।
जवाब चाहिन्छ भने सुन्नुहोस्। पहिलो कुरो त टिकटक लाइभमा बसेको बेला हेलो के छ, म यहाँ टिकटक लाइभमा छु, ल है ल एकछिन एकछिन भन्नुहोस् त कहाँ भनेर मैले भन्नु यो मिलेन। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने खुशवन्त सिंह भन्ने भारतको एउटा विश्वप्रसिद्ध लेखक थिए, उनको भनाइ के थियो भने एउटा
तपाईँले कुन कुसुलेले कानमा फुकेर टिकटक लाइभमा रातारात बिताउँदै हुनुहुन्छ?
ए बाबा एउटा मान्छे,
हिजोको दिनमा तपाईँ युट्युबको लागि चाहिँ सारा जेल बोक्ने मान्छे।
ए बाबा मेरा अवतारहरू हुन्छन्, नक्कली पुन्य गौतममा मैले छौडा छोडे जस्तो छोड्नु, क्लोनिङ गरेर मान्छे पठाउन सकिन्छ? म एउटै पुन्य गौतम छु, कहाँ भ्याउँ, यहाँ भ्याउँ कि त्यहाँ भ्याउँ, फलाना तिलाना ढिस्काना कहाँ जाउँ, भण्डार खाल जाउँ कि त्यहाँ जाउँ कि, अहिले हिँड्न हतार भएको छ, यहाँ नेट्स बनाउन साथी आउनुभएको छ। धन्यवाद, नमस्ते, thank you.